सम्पूर्ण चिजको बदनाम गर्दै हिँडेको एउटा ती ढोङ्गी बाबा, ती तपाईँका चाहिँ ढोङ्गी भन्नुपर्छ, ढोङ्गी बाबाजीको म वर्णन गर्न गइरहेको छु। फटाइ गर्ने, मुख छाड्ने, जे मन लाग्छ त्यही गर्ने, अनि तपाईँको चाहिँ म बाबाजी हुँ, सन्यासी हुँ, गुरुजी हुँ भन्दै ठुला कुरा गर्ने ती मान्छेको बारेमा आज कुराकानी गर्न चाहन्छु। र आज जङ्गी बाबाले
तर अपराध गर्नलाई छोड्नु भयो भनेदेखि जङ्गी बाबाको सेनाले छोड्दैन कहिल्यै पनि। उसको सेना सूक्ष्म छ, कोही एउटा मान्छे छैन, सूक्ष्मले आफै गर्छ।
सबैलाई नमस्ते, सम्पूर्ण सबै नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई नमस्ते म गर्न चाहन्छु। र विशेष गरी यो फेसबुक लाइभमा आज म तपाईँहरू सामु जोडिनुको मेन कारण भनेको आज एउटा धर्मको बदनाम गर्दै, संस्कृतिको बदनाम गर्दै र सम्पूर्ण चिजको बदनाम गर्दै हिँडेको एउटा ती ढोङ्गी बाबा, ती तपाईँका चाहिँ ढोङ्गी भन्नुपर्छ, ढोङ्गी बाबाजीको म वर्णन गर्न गइरहेको छु। फटाइ गर्ने, मुख छाड्ने, जे मन लाग्छ त्यही गर्ने, अनि तपाईँको चाहिँ म बाबाजी हुँ, सन्यासी हुँ, गुरुजी हुँ भन्दै ठुला कुरा गर्ने ती मान्छेको बारेमा आज कुराकानी गर्न चाहन्छु। र आज जङ्गी बाबाले जे बोलेका छन् नि, ती सत्य बोलेका छन्। जङ्गी बाबाको समर्थन छ मेरो। ती अघोर होइन, ती कुकुर बाबा हुन्, कुकुर बाबा। मुखमा जे आए त्यही बोल्ने। तपाईँको आज एउटा गायकले गीत गाउँदाखेरि प्रहरीले हटाउने, तर तपाईँको चाहिँ हिन्दू राष्ट्र, सांस्कृतिक राष्ट्र, पर्यटन राष्ट्र भनेको देशमा चाहिँ एउटा ढोङ्गीले जे बोल्दा त्यही बोल्दाखेरि तपाईँको चाहिँ मक्ख पर्ने त्यो बाबाजी अघोर बाबा भन्ने कलाकार हो कि तपाईँको बाबाजी हो? त्यो कुरा पहिला छुटिनुपर्छ।
धन्यवाद हाम्रो नमस्कार, म जङ्गी बाबा स्वयम्भू योगी त्रिकालेश्वरानन्द।
अघोर बाबा हो कि कुकुर हो, त्यो कुरा पहिला जे मुख धर्मको अधिकार छैन।
यो
यदि कुनै संस्था
मा आज हाम्रो अर्जुन क्षेत्रीज्यू मिडियाबाट यो धर्मको विषयमा अहिले मैले अघोरी बाबाको विषयमा केही बोलिसकेपछि उहाँले जुन गरेका काण्डलाई देखेर बोलिसकेपछि उहाँले पनि एउटा नयाँ मेसेज एउटा भिडियोमा चाहिँ दिएर उहाँ अहिले नेपालमा प्रसिद्ध ज्योतिषमा बाहिर युवा वर्गमा छाइ पनि राख्नु भएको छ र उहाँले जुन मेसेज पठाइराख्नु भएको छ र अरूले मैले अहिले यहाँ हेर्दै थिएँ दर्शक वृन्दहरूको छेउमा त्यो सुनिँदै पनि थियो र सुनि पनि रहेको थियो। यहाँ अगाडि मिडियाहरू पनि उभिराख्नु भएको छ र केही सोध्न पनि चाहनुहुन्छ उहाँहरू मलाई।
यो अर्जुन क्षेत्री जो युवा ज्योतिष भनेर अहिले चर्चित हुनुहुन्छ होइन, उहाँले एउटा तपाईँको समर्थनमा एउटा जुन फेसबुक लाइभमा आउनुभएको थियो होइन, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, अर्जुन क्षेत्रीज्यू ज्योतिषी हुनुहुँदो रहेछ। अझै पहिले बोल्नु पर्ने थियो। म जस्ता लुकेर आफू योग साधनमा निरत भएर अर्कालाई योग साधनमा निरत गराएर हामी शान्तिको मार्ग प्रशस्त गर्ने व्यक्तिले बोल्नुभन्दा पनि अझै पहिले नै बोल्नु पर्ने थियो। तर पछाडि जे भए पनि पछाडि बोलिदिनु भयो। मैले बोलिसकेपछि उहाँलाई कोटी कोटी धन्यवाद छ। भरिसके आफू पनि आफ्नो ज्योतिष मार्ग र शास्त्रीय मार्गमा गृहस्थी हुँदो पट्टिबाट हुनुहुँदो रहेछ। उहाँलाई कोटी कोटी धन्यवाद दिन चाहन्छु। किनभनेदेखि हामीहरूले धर्म भनेको न्याय हो, न्यायले सबैलाई समेट्छ। धर्म भनेको पृथ्वी हो, सबैलाई समेट्छ। र यो पाखण्डीपनता जुन अघोरीले देखाएको छ, उसले जुन पाखण्डमा म पाखण्ड हुँ भन्ने साबित पनि गर्यो अहिले। र जुन एउटा नारीको स्त्रीको चरित्रलाई उसले हत्या गर्यो आज, किनभने उहाँले सोच्नु न होला, उहाँलाई त्यो नारीलाई उहाँलाई किन ज्ञान नभएकोले गर्दा या बालकदेखि शिक्षा नपाएकोले गर्दा या घरका शिक्षा र घरका समय सबैले शिक्षा नदिएकोले गर्दाखेरि त्यो उहाँले अन्यथा त्योसँग आएर एउटा आफ्नो स्त्रीको चरित्र पनि हनन भयो उहाँको। र अघोरीले चाहिँ सिधा स्त्रीको चरित्रलाई पनि हत्या गरिरहेछ। अर्को यसले बार बार तपाईँको हत्या गर्ने, हिंसा गर्ने दिइरहेछ। तर अर्जुन क्षेत्री जस्ता ज्योतिषहरू अहिलेको समयमा युवा भएर पनि अरू पनि धेरै विद्वान छन् उहाँहरू भन्दाखेरि धेरै, जस्तै जगतगुरुदेवहरू भनेर आफ्नो आभूषण लिएर मात्रै बसिराख्नु भएको छ, तर बोल्न अहिले अगाडि आउनु भएको छैन। किनभने साम्प्रदायिकवादीहरू धेरै छन् यहाँ आएका छैनन्। तर अर्जुन क्षेत्रीदेवलाई एउटा जुन विषय लिएर बोल्नु भएको छ, मैले एउटा सनातन सिद्धान्त, न्याय सिद्धान्तद्वारा अघोरीलाई ठुला साना जुन पनि हुन् आरोपमा जुन उसलाई मैले अलिकति बोल्नु पर्यो, त्यो मैले बोल्नु पर्यो र नीति नियमले। र यसलाई अहिले अर्जुन क्षेत्रीज्यूलाई म कोटी कोटी धन्यवाद दिन चाहन्छु। उहाँका फ्यानहरू र उहाँका चाहनेहरू हाम्रो देशको संस्कृति मर्यादालाई पनि दिन चाहनेलाई धन्यवाद भन्छु। आज त बच्चा बच्चा जागिरहेछ अघोरीको विरोधीमा र सरकारले अघोरीलाई लगेर चाहिँ तपाईँको कानुनका दायराभित्र ल्याउनै पर्छ। किन धर्मको र निन्दा गर्नु, पशुपतिनाथमा म टोयलेट पिसाब गरिदिन्छु भन्नु, यो त कुनै राम्रो कुरो होइन।
यो पछिल्लो समय युवा ज्योतिष अर्जुन क्षेत्रीले तपाईँको समर्थनमा एउटा लाइभ भिडियो बनाउनु भयो। त्यस्तै फोन मार्फत पनि सविता शर्मा आचार्य जो माता हुनुहुन्छ उहाँले पनि तपाईँलाई फोन गरेर यो जुन तपाईँले बोल्नुभयो यो एकदमै ठिक छ भन्नुभयो भन्ने कुरा सुनियो, के हो वास्तविकता?
हजुर, अब यो के रहेछ भन्छ भने उहाँको हिजो मलाई फोन आयो अचानक र मलाई बुवा भनेर भन्नुभयो उहाँले होइन, उहाँको उमेर के कस्तो छ, तर साधुलाई एउटा उहाँले बुवा भनेर दाढी साडी देखेर पनि भन्नुभयो। म उहाँलाई मातै भन्न चाहन्छु, जो भित्र सभ्यता शैली छन्, चाहे ऊ निकृष्ट छ या उत्कृष्ट छ त्यो हेरिँदैन, पहिले उसका भित्रका सभ्यता शैली हुन्छ। र माताजीले पनि एउटा धामी उहाँलाई एउटा देउता भित्रबाट, देउता भनेको भइसके उल्लु समान हो, तर पनि आएर उहाँलाई सद्वाक्य बकाउँदैछ अहिले। र उहाँले पनि भनेका अनुसारले, विचार गरेका अनुसारले यो मान्छेलाई उहाँलाई पनि यसका झनै जङ्गलमा फस्नु भएको छ, जस्तो विदेशतिर कार्यक्रम गर्न जाँदा आउँदा पनि होइन। र माताजीलाई पनि म कोटी कोटी धन्यवाद दिन चाहन्छु। उहाँले बिमारी भएर गुरुबा अशक्त भएर मैले केही बोल्न पनि सकिनँ, केही नारी भएर पनि बोल्न सकिनँ भनेर भन्नुभयो। तर आज एउटा साधुले बोलेको देखेपछि सारा दुनियाँ उर्लिरहेको छ। र उहाँ जस्ता निर्बल प्राप्त भएर, आफू निर्बल प्राप्त भएर हिंता यस्ता व्यक्तिहरूका कारणले गर्दाखेरि हिंता महसुस गरेर बसेर हिँड्ने मातालाई पनि म धन्यवाद दिन चाहन्छु। यो मिसन अगाडि जारी रहोस्, तपाईँहरू पनि एउटा अगाडि गएर चाहिँ आफ्नो सत्मार्गमा हिँड्नु पर्यो, बोलेर मात्रै हुँदैन, बोलेर मात्रै चाहिँ कहिले पनि हुँदैन, पहिले प्र्याक्टिकल आफूभित्र अभ्यास, अनि मात्रै आफू भोलि सक्षम हुन्छ, अर्कालाई बोलेको पनि उत्तर सही दिन सकिन्छ। र यो माताजीलाई कोटी कोटी धन्यवाद। एउटा स्त्रीले हेर्नुहोस् आफ्नो स्त्री चरित्र हनन गरी अघोरी जस्ता निष्कृष्ट व्यक्तिहरूसँग, तर अर्को स्त्री एक्लै बसेर धामीहरूको या ज्योतिषहरू हेर्ने, भविष्य हेर्ने काम गरेर भए पनि उहाँले जे जस्तो उहाँका गुरुहरूद्वारा, उहाँका विद्याद्वारा, उहाँलाई स्वप्नमा दिएकाद्वारा, उहाँलाई दैवीले दिएकाद्वारा, प्राकृतिकले दिएकाद्वारा, गुरुहरूले दिएकाद्वारा होइन, मातापिताले दिएकाद्वारा जुन शब्द अहिले बोल्दै बोल्दै हुन्छ यो अघोरीको विषयमा, त्यो पाखण्डतालाई फैलाउनेको विषयमा, यो कुरो उहाँले पनि ठिक गर्दै हुनुहुन्छ। म उहाँलाई कोटी कोटी धन्यवाद दिन चाहन्छु।
यो अहिले धेरै तपाईँ लगायत धेरैले चाहिँ अघोरी बाबाको विरोध गरिरहनु भएको छ होइन?
हजुर हजुर हजुर
काठमाडौँ पशुपति क्षेत्रमा बसोबास गर्दै आउनुभएका बाबाहरूले पनि विरोध गरिरहनु भएको छ अघोरी बाबाको।
हजुर हजुर।
यति धेरै विरोध गर्नुपर्ने कारण चाहिँ के देखियो?
कारण चाहिँ यस्तो हो कि सबैभन्दा ठुलो कारण चाहिँ अघोरी पाखण्डी हो, साधु होइन। अघोर मात्रै भयो कि उहाँ बस्थ्यो यो नाङ्गोपन प्रदर्शन गरेर। अर्को कुरो सन्यास वर्गमा अघोरी चाहिँ लाई चाहिँ कहिल्यै स्वास्नी अझै पनि ऊ लिएर हिँड्न सक्दैन। अनि अर्को कुरो यसले यो भित्तिको यो भेल्लीमा बसेको यो त स्मगलर हो। यसले जब अखाडाका साधुलाई पशुपतिमा गएर डन्डा हान्छु, अनि त्यो अस्ति हाम्रो के अरे ठुलो मन्त्रीज्यूकै कसको छोरा एकजना या ठुलै कोही अधिकारी कोहीको छोरा एकजना साधु हुनुभएको थियो, उहाँलाई पनि मार्छु भनेर भन्दैछ डन्डा लिएर गएर। या पशुपतिका अरू नागा सम्प्रदायका, नागा सम्प्रदायलाई पनि भनिसके उनीहरूलाई पनि संयमतामा राख्न सिकाउँछ। त पशुपतिनाथमा बसेर त त्यसले पनि त्यही गर्यो, तर उसलाई पनि राम्रो लागेको छैन उसको चाहिँ। किन भन्नुहुन्छ भने उसले त हिंसा कर्म गर्यो। नागाले पनि विवाह गरेर पनि घरमा गएर बस्छ, अखाडाभित्र सधैँभरि बस्छ नि, या कुटी बनाएर सन्यासिनी आफ्नी श्रीमतीलाई पनि सन्यासिनी बनाएर ऊ पनि सिद्धान्त अनुसारले बसेको हुन्छ, बस्दा पनि मानव सिद्धान्त अनुसारले। तर अघोरी त बिना मानव सिद्धान्तका बसिरहेछ। र उसले जुन आक्रोशित भएर जुन उसले नेपालकै प्रथम मानिएको र विश्वकै मानिएको जो पाशुपत क्षेत्रको, यो त पाशुपत, यो त भोले बाबाको नगरी हो, त्यसलाई अहिले थाहा रहन्छ, त्यसले अहिले ज्योतिष विज्ञान कला पढेको रहन्छ, शास्त्रीय पढेको रहन्छ, साधुता पढेको रहन्छ, पाखण्डता व्याख्या गरी गयो, आफ्नो मनभित्र आयो, खान पायो, अलिकति मिडियाहरू भाइहरूले अलिकति प्रोसेस गरिदिनु भयो, कलाकारिताले अलिकति उसको कलालाई नभएदेखि त नाच्न त राक्षसले पनि त जानेको थियो नि, रावणले जानेको थिएन र। किन रावणलाई रावण भन्न सकेन? ऊ ब्राह्मणको छोरो, किन राक्षस भन्ने उसलाई? उसले हामीलाई खोइ मुद्दा हालो कि कोही ऋषिमुनिलाई मुद्दा हालो?
यो तपाईँले अहिले कुरा गरिरहँदाखेरि अब सरकारले अहिले पछिल्लो समय जो चर्चित मान्छेहरूलाई पनि पक्राउ गरिसकेको अवस्था छ, निवर्त सभामुख कृष्णबहादुर महरालाई पक्राउ गर्यो होइन, अन्य चर्चित कलाकारहरू सांसदहरू पनि पक्राउ गरिसकेको अवस्था छ होइन?
हजुर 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 हजुर।
तपाईँलाई कतिको विश्वास छ यो अघोरी बाबा पनि पक्राउ पर्नुहुन्छ भन्नेमा?
अघोरी बाबा त अब एउटा के छ भन्छ भने सामाजिक सञ्जालमा युट्युबर भाइहरूको माध्यमद्वारा या उसको कला हर्का देखाएको अनुसारले ऊ गएको, नभए उसलाई यदि ल्याउनु भने त हामी महाराज उसलाई फेरि राख्नुहोस् न, किन हाम्रो देशमा नभएदेखि त भ्रष्टाचार व्यभिचार गर्ने त माथि पनि त चाहियो नि मन्त्रीमण्डलमा पनि, या त आफू हुनुहुन्छ र उहाँबाट बच्चालाई निकाल्न खोज्दै हुन्छ। यदि एउटा समाजमा यत्रो सामाजिक सञ्जालमा काठमाडौँ जस्तो भेल्ली जो राजधानी हो, अझै अघोरीलाई त अघोरी जस्ता र पाखण्डी साधुहरूलाई भेल्लीभित्र पस्छ भनिसके राजधानीभित्र पस्न दिनु हुँदैन। राजधानी भनेको त केन्द्र हो, जस्तै दिल्लीमा केन्द्रभित्र गएर हेर्नुहोस्, यदि छ भने पनि उसलाई निकृष्टमा छ।
होइन, परै बसेको छ, नाङ्गो भुतुङ्गो भएर हिँडेका पनि भेटिन्छन् त्यहाँ पागल भएर। तर अघोरी त सिधै पागल हो, अघोरीलाई त या त पागल खानामा लगेर हालिदिनु पर्यो, या त आफ्नो मर्यादा राख्न एउटा मन्त्रीलाई लगेर मन्त्रीले घुस खाएको व्यभिचार गरेको भने कुनै अर्की उसकी हुनसक्छ, ती मन्त्रीज्यूलाई पनि त त्यो अर्कीले फसाउन खोजेकी हो नि, उसको शत्रुता थियो होला, अनि मन्त्रीज्यूलाई फसाएकी होला उसले पनि।
यो कुरा गर्दै जाँदाखेरि जो दुर्गेश थापा पक्राउ पर्नुभयो, उहाँले चाहिँ गाँजा र यो मदिराको प्रमोसन गरेको गीत गाएको आरोपमा उहाँ पक्राउ पर्नुभयो होइन।
हजुर हजुर हजुर
यसरी गायकहरू एउटा गीत गाउँदै पक्राउ परेको अवस्थामा बाबाले चाहिँ यसरी अब जो अघोरी बाबाले गाँजाको प्रचार र बिक्री वितरणै गरिरहेको छ भन्ने तपाईँले भन्नुभयो होइन, किन पक्राउन पर्यो त?
हजुर हजुर हजुर। त्यो यो त यसो छ कि के छ भन्नुहुन्छ भने यसो छ, यो बाबासँग यो पहिलेदेखि भेलीमा बसेको बाबा हो, यो बाबालाई चाहिँ कसैले सपोर्टर गरिरहेको छ। अनि अर्को कुरो मान्छेले पहिले देखेको हुँदैन, यो अघोरी भन्छ, अघोरी भनेपछि त तपाईँको मुर्दा खाने भूत प्रेत चलाउने मान्छे डराइ पनि राखेका हुन्छन्। अनि एउटा त सरकारले सानो भनेर धेरै थोरै बोलो भनेर या केही भएन भनेर होला, अब त सरकारले राम्रोसँगले उसलाई विचार गरेर पक्रिनु पर्यो नि। यदि मन्त्रीमण्डलमा बसेको मान्छेलाई थुनेर जेलमा लगाउन सक्छ भनेदेखि यसलाई लगायो भने त भोलि सरकारले आफै हार्ने विचार गर्दैछ। किनभने प्रजा त भोलि धार्मिकताका रूपले, सामाजिकताका रूपले, राजनैतिकताका रूपले, व्यवसायका रूपले भोट त दिने त भोलि सरकार त प्रजाले नै हो नि, भोलि जिताउने फेरि प्रजाले नै हो। यत्रो द्वन्द्वकाल गरियो, त्यो द्वन्द्वकालमा हाम्रै दाजुभाइ मरियो, अनि यिनीहरूले त फेरि दाजुभाइ नै मार्ने, दिदी बहिनीहरूको चेलीबेटीको हाम्रो नेपालको कि त नारीहरूको महत्त्व र मर्यादा छैन, हाम्रो देशमा विद्वानको मर्यादा छैन, हाम्रो देशमा सभ्य संस्कृतिको मर्यादा छैन भनेर अब सरकारले भन्नु पऱ्यो कि त आफैले, कि त म आफै व्यभिचारी र भ्रष्टाचारी हुँ भनेर साबित गर्नु पऱ्यो। नभए मैले गाँजा बेच्नलाई भनेर उहाँहरूले गाँजा बेच्ने गीत गाउनु होला, गाँजा खुल्ला भयो भनेर, तर गाँजा साँच्चै भन्नुहुन्छ भनेदेखि पुलिस प्रशासनले घरिघरि एक दुई पक्रिन्छ, सरकारीहरूले अब पक्रेर उहाँहरूले चाहिँ हामीले गाँजा बन्द गऱ्यौँ भनेर भन्नुहुन्छ। यहाँ 12 वर्षका, 10 वर्षका, 8 वर्षका भिखारीहरू, बालकहरू स्कुल पढ्नेहरू मसित बाबाजी गाँजा दिनुहोस् न भनेर भन्छन्। अब बुझ्दाखेरि उनीहरू अस्ति भित्ति भइसकेका छन्। किन भन्छ भने प्रशासनलाई पनि स्थानीय जो व्यवसायीहरू हुन्छन्, स्थानीय ठुला ठालो हुन्छन्, उनीहरू भित्र पस्न दिएको हुँदैन। अनि हाम्रा जो बालकहरू जो एउटा त के छ भन्छन्, जसलाई शिक्षा विद्या घरमा सधैँभरि जाने, बाबुआमाबाट संयम पाएको हुँदैन, गरिबका छोराहरू छन्, दिनभरि काम गर्न पनि हुन्छन्, पढ्दै गएर ए सिक्न ओए बजिया भनेर यस्तै साधुहरूसँग सिक्छन्। अनि अघोरी बाबाले त सिधा बच्चालाई पनि सिकाइराखेको छ अहिले। अनि अर्को कुरो हेर्नुहोस्, बोल्छ कस्तो, आमा बहिनी सबै।
यो तपाईँले यसरी कुरा गरिरहँदाखेरि जो चर्चित ऱ्यापर भिटेन अश्लील गीत गाएको आरोपमा पक्राउ पर्नुभयो होइन, तर उहाँले नै ज्यान मार्ने धम्की जो अघोरी बाबाले तपाईँलाई दिँदाखेरि पनि उहाँ पक्राउ पर्नु भएन र तपाईँले उजुरी हाल्ने कुरा पनि थियो, अहिलेसम्म तपाईँले उजुरी हालेको नि हामीले जानकारी पाएको छैनौँ, के छ यस्तो यसबारेमा?
हजुर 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 हजुर। उजुरी त अब उसलाई सार्वजनिक नै उजुरी लगभग लगभग यो मिडियाले सरकारले बुझ्यो र यदि अहिलेको प्रशासनले बुझ्यो र न्यायविद जो छन् यहाँ बसेका बुझ्यो भनेदेखि त उसलाई अहिले नै जेलमा हाल्नुपर्ने हो होइन। तर उसलाई सरकारले जेलमा पनि हाल्छ। यदि सरकारले जेलमा हालेको छैन र उसले केही गरेर अगाडि या उसलाई केही भन्नु भयो भनेदेखि चाहिँ हो त चाहिँ मैले अहिले बोल्दैछु छ, सरकारै जिम्मेवारी होला भरे, किनभनेदेखि भरे हामीहरू आरोप लगाउन पाउँदैन। पाखण्ड धर्म मत फैलाउने त यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जब देशमा जब जब यस्ता अनैतिकता अन्यायता म गीताको हिसाबले लगाउन चाहन्न, यसको अर्थ न्याय सिद्धान्तको जब खण्डन हुन्छ र यस्ता अघोरी जस्ता पाखण्डहरूलाई सरकारले या प्रशासनले नपक्रिकन दिन्छ भने भोलि यसको काण्ड के हुन्छ, भोलि हामीलाई सोध्न पाउँदैन। किनभनेदेखि हामी त केही काण्ड गर्दैनौँ, गर्ने त अरू नै आएर गरिराखेका हुन्छन्।
यो एकजना बाबाको कारण अरू धेरैको बेइज्जत पनि भइरहेको अवस्था छ होइन, सबै बाबा उस्तै त हुन् नि भन्ने धारणा आम मानिसमा परिरहेको देखिन्छ होइन।
हजुर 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 हजुर
एकजना अघोरी बाबाको कारण अहिले जो तपाईँहरूलाई पनि असर गरिरहेको छ, त्यसै कारण तपाईँहरू बोल्न बाध्य हुनुभएको छ होइन।
हजुर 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 हो यो।
यस्तालाई ठेगान लाउन चाहिँ तपाईँहरूको सङ्गठनले चाहिँ केही पहल गर्दैन?
अब यो त एउटा छ, म त एउटा सनातनी हुँ, म कुनै सङ्गठनात्मकमा रचना भएको या कुनै सङ्गठनात्मकले मलाई रचना गरेको व्यक्ति त होइन। तर जुन सङ्गठनभित्र जो हिन्दू हाम्रो पूर्वी संस्कृतिको हाम्रो यहाँको सङ्गठन छ, यहाँ सङ्गठनमा त विश्व हिन्दू परिषदमा त जो बाल सन्तज्यू नि अहिले नेपालको जगद्गुरुको भूषण हुँ भनेर एक गणतन्त्रको राज्यमा पनि हिँडिराख्नु भएको छ, त उहाँले गर्नुपर्ने हो नि यसले के बोल्दैछ भनेर। कि उहाँले जगद्गुरु अब म होइन आजदेखि भनेर त्याग्नु पर्यो। नभए साम्प्रदायिक भारतका दक्षिण भारतका ल्याएर राख्नु भएको छ, यहाँ कोही नेपालको अस्तित्व राख्नु भएको छैन उहाँहरूले पनि। कि नेपाल आमाको मूर्ति बनाउँदैमा या हल्लारलाई लिएर सिपाहीलाई लिएर खोइ उहाँका त्रिदण्डी सेना कता गए? जो त्रिदण्डी सेना भनेर हुन्छन् जगद्गुरुका, खोइ कता गए? हजारजना शिष्य अगाडि पछाडि जगद्गुरुका हिँड्ने। एउटा हल्लारलाई लिएर सरकारले दिएको या एउटा सिपाहीलाई लिएर उहाँले हिँड्दै हुनुहुन्छ र आफ्नो जो साधुलाई नचाहिने आफ्नै सिपाही हुनुपर्ने पनि बनाउनु भएको छैन। अब उहाँहरू के गर्दै हुन्छ, हो हेरिन्छ क्या अहिले। नभए अब उहाँहरूलाई पनि भोलि पर्सि म गुरु हुँ, ठुलो हुँ भनेर हिँड्नलाई चाहिँ अहिले अब अलिकति असभ्य र संस्कृति हो कि जस्तो अगाडि सरकारले पनि हेर्छ। त्यसै कारणले पनि नभए कि त अब जगतगुरुलाई पनि या बालसन्तज्यूलाई पनि या अर्को हाम्रो कृष्णदासजी यहाँका जो नेपालका प्रसिद्ध अरू विद्वानहरू छन् वेद विद्या संस्कृति लिएर हिँड्ने उहाँहरूले पनि अब त त्यसो भने त अघोरीको सिद्ध बराबरका हुन्, उहाँहरूले कि त अघोरी जस्तो भएर मुर्दा घाटमा गएर बसिदिनु पर्यो, नो टेन्सन।
अब भनिदिनुहोस् अन्त्यमा, अब तपाईँ यसरी कडा रूपमा प्रस्तुत भइरहँदाखेरि अघोरी बाबाको विरुद्धमा तपाईँले अन्तिममा दुई छोटकरीमा भनिदिनुहोस्, अबको तपाईँको अघोरी बाबा विरुद्धमा अभियान के हुनेछ?
अबको विरुद्धको अभियानमा यो हुनेछ, अघोरी सबै पाखण्डलाई छोडेर कि गएर आफ्नै त्यो स्वास्नी लिएर या कुटीभित्र थर्कियोस्, नभए अगाडिको अभियान यो हुनेछ। सरकारलाई र प्रशासन कार्यालयलाई, प्रशासनविदहरूलाई, मन्त्रीमण्डलका जति पनि मन्त्रीका व्यवस्था मण्डल छन् उहाँहरूलाई म हार्दिक यो निवेदन पनि गर्दछु अहिलेको समयकोमा। र यो पाखण्डी अघोरीलाई उसलाई कि जेलमा हालियोस्, नभए अब म त केही पनि गर्दिनँ, मेरो गुरु त्रिकालेश्वर महादेव हो, ऊ सूक्ष्म रूपमा व्याप्त छ, म त उसको एउटा दुध जस्तो चर मात्रै हुँ, योगाका शिक्षाका ज्ञानका विज्ञानका फेकल्ट बताउने मात्रै, यहाँनिर विद्यार्थीहरूलाई अरूलाई पनि जागृत गरेर सिकाउने मात्रै, बताउने मात्रै। नभएदेखि अघोरीलाई अब त्रिकालेश्वर महादेवले नि के गर्छ म जान्दिनँ, म त जङ्गी बाबा हो, उहाँले जे भन्नुहुन्छ त्यही गर्ने हो। अगाडि यसलाई ठिक लगा भन्नुभयो भनेदेखि सरकारी निकायका लिएर गएर ठिक लगाउनु पर्ने हो कि साधुताका निकायका हाम्रो जो हिन्दू सनातन धर्मको ठिक लगाउनु पर्ने हो, या मैले आफूले अगाडि गएर भेल्लीमा गएर चाहिँ नाङ्गो झार पारेर उसलाई मुखुन्डो लगाएर खेलाउनु पर्ने हो, के अरे त्यो उसका बुढीलाई र उसलाई दुईजनालाई नि होइन, भेल्लीबाट बाहिर निकालेर मुर्दाघाटमा तल लगेर त्रिशुलीका बगरमा राखिदिनु पर्ने हो, त्यो म राम्ररी जान्दछु र मेरो मिसन अगाडि रहनेछ। पहिले म सरकारलाई नै भनिसकेँ, यस्ता अपव्याख्याहरूलाई कृपया प्लिज उहाँहरूले अहिले एउटा हासिल पनि गर्नुपर्छ। म उहाँहरूसँग निवेदन पनि गर्न चाहन्छु, उहाँको गरिमामय पदलाई र नेपालका विद्वताहरूलाई म हिंताबोध गराउन चाहन्न। हिंताबोध गराउनुभन्दा अगाडि नै यो अघोरीलाई पक्रियोस्, यही मेरो निम्ति छ। मेरो यो एउटा निवेदन पनि हो र यो मेरो एउटा उजुरी पनि हो सरकारसँगै प्रशासनलाई पनि र समाजका अरूहरू मिडिया भाइहरूलाई पनि, किन हजुरहरूको पनि यसमा चाहिँ तपाईँको बदनाम देखिएको छ। त्यस कारणले गर्दा म धेरै बोल्दिनँ। यो पाखण्डी र त्यो पाखण्डी दुईजनालाई चाहिँ सार्वजनिक जेलमा हालियोस् कि त कि त्यो नारी छोडेर उसका आफ्ना काममा जान्छन्। अब यो पाखण्डीलाई चाहिँ कसै अरू छोड्नु भएन। यसले एउटै हाम्रो देशकी नारी जसले सीताको नामले आज यो देश चलेको छ, जसले बुद्ध र जनक राजा जस्ताले यहाँ देश चलाएर यहाँ भ्रिकुटी जस्ता चाहिँ तपाईँको यो देशमा गाथा चाहिँ हाम्रो गाउन पाइराखिएको छ, त्यो गाथालाई मेटाइदिनेलाई सदाको लागि सर्वदाको लागि कि मेटाइयोस् कि उसलाई जेलमा राखेर कानुनी नियन्त्रणमा लिइयोस् र कि धर्म शास्त्रका विधानका नियमका पनि सरकारले नियम र विधान अनुसारले यो नेपालमा बनाउन सहयोग गरिदिनु भयो भनेदेखि म पनि यसका लागि नै भनेर हिँड्दिनँ। मैले अपराध गरेँ भनेदेखि मलाई लैजानुहोस्, तर अपराध गर्नलाई छोड्नु भयो भनेदेखि जङ्गी बाबाको सेनाले छोड्दैन कहिल्यै पनि। उसको सेना सूक्ष्म छ, कोही एउटा मान्छे छैन, सूक्ष्मले आफै गर्छ। धन्यवाद।
धन्यवाद।